रुखका सिँगै सिँगै मुढाहरूलाई नै खोपेर अर्थात् कार्भिङ गरेर बनाइएको यो काष्ठकला यहाँहरूलाई मैले देखाउँदैछु। यो दृश्य नेपालको नभएर अमेरिकाको हो र अमेरिकामा यस्ता काष्ठकलाहरू चाहिँ विशेष गरेर स्मोकी माउन्टेनको वरिपरिको सहरहरूमा हुने गरेको पाइन्छ। दर्शकवृन्द, यो एपिसोडमा मैले तपाईँहरूलाई एउटा यस्तो कार्भिङ सेन्टर अर्थात् काष्ठकला उद्योगमा लिएर जाँदैछु, जहाँ तपाईँहरू अचम्म अचम्मको कार्भिङ भएको विषयवस्तु काष्ठकलाहरू देख्न पाउनुहुनेछ। अमेरिकाको टेनेसी राज्यको टाढा पाखाहरू घुम्ने क्रममा अहिले दर्शकवृन्द म स्मोकी माउन्टेन नेसनल पार्क भएर अगाडि बढ्दैछु र यसरी बढ्दै गर्दाखेरि जङ्गली जनावरहरू बाटोमा देखिन सक्ने सम्भावनाहरू प्रशस्तै हुँदो रहेछ। 1900 भालुहरू, यस्ता भालुहरू रहेको यो नेसनल पार्कको छेउछाउमै बास बस्न पाइने अनि त्यसै गरी काठका कलाहरू बनाउने काष्ठकलाका फ्याक्ट्रीहरू पनि हेर्नको निम्ति अग्रसरित भएर म अगाडि बढिरहेको अवस्था छ। यस स्थानको स्वागत कक्षतिर जाँदाखेरि यसरी भालु दुईतिर बनाएको काष्ठकला राखेर ब्रेन्च बनाइदिएको रहेछ। त्यो ब्रेन्चमा मजाले हामी यात्राका सदस्यहरू बसिरहेका छौँ। हेर्नुहोस् त दर्शकवृन्द, यस्तो खालको भालुको प्रतिमाहरू घर घरमा बनाएर राख्ने चलन रहेछ। यो काठबाट बनाएको कलाकृति हो। हेर्नुहोस् दर्शकवृन्द, ठुल्ठुला मुढाहरू ल्याएर यहाँ चाहिँ यस्ता कला कौशलहरू बनाउने स्थानीय सहरमा व्यवस्था रहेछ। हेर्नुहोस्, यो सबै काठबाट बनाइएको विषयवस्तु छ। ल हेर्नुहोस्, टेनेसी राज्यको स्मोकी माउन्टेन छेउछाउमा पर्ने ससाना सहरहरू ग्याटलिनबर्ग, पिजन फर्ज, सेभियरभिल भन्ने सहरहरू मध्येको यो सेभियरभिलमा चाहिँ अहिले म आइसकेको छु दर्शकवृन्द। र यो अचम्म अचम्मको मुढाहरूबाट यस्तो आकृतिहरू बनाएको स्थलमा म आइपुगेको छु र यी आकृतिहरू चाहिँ कम्तीमा 100 डलरदेखि लिएर 10,000 भन्दा माथि पर्ने प्राइस पर्ने खालको यस्तो वुड कार्भिङहरू, काष्ठकलाहरू पनि व्यवस्थित गरेर यहाँ राखिएको रहेछ। अब यो अचम्मैको विषयवस्तु छ। यसरी मुढालाई नै, हाँगाबिँगालाई नै यस्तो राम्रो कला कौशल बनाएर राखेको छ र यहाँ अमेरिकनहरूले चाहिँ यो कला कौशललाई धेरै माया गर्ने भएको कारणले गर्दाखेरि यो कला कौशलवाला फ्याक्ट्री वा कम्पनी फस्टाइरहेको अवस्था रहेछ। एउटा सिँगै मुढोबाट बनाएको भालु अनि त्यसै गरी ब्रेन्चमा म बसेर टक्क अहिले निस्किरहेको छु दर्शकवृन्द। यस्तो काष्ठकला बनाउने कारखाना चाहिँ यस्तो खालको रहेछ र कतिपय आकृति हेर्नुहोस् न, ऊ बनाउन बनाउन लागिसकेको रहेछ। कतिपय मुढाहरू राखेर आकृतिका निम्ति तयार गरिएको छ। यस्तै भिडियो हेर्नको निम्ति मेरो च्यानल सब्सक्राइब, लाइक, सेयर गर्न भने नबिर्सिदिनु होला।